नमस्कार, म हुँ दासुराम आले। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Buddha agriculture hub Nepal official YouTube channel. आजको भिडियोमा मैले तपाईहरूलाई लोकल कुखुरामा लाग्ने विभिन्न रोगहरूको घरेलु उपचार विधि बारे जानकारी दिन गइरहेको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र अन्य यस्तै जानकारीमूलक नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel Buddha agriculture hub नेपाललाई सब्स्क्राइब गरी नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेल आइकनमा दबाउन नभुल्नुहोला। घरेलु उपचारले यसरी निको पार्न सक्छ लोकल कुखुराको रोगहरू। लोकल कुखुरा पालक साथीहरू, यदि तपाईहरूको कुखुराले पातलो दिशा वा छेर्ने समस्या भएमा घिउकुमारीको एउटा पातलाई मसिनो टुक्रा बनाएर 3 लिटर पानीमा मिसाएर खुवाउनाले समस्याको समाधान हुन्छ। यदि तपाईहरूको कुखुरामा टाउको लत्र्याउने, खुट्टामा समस्या, नसा र स्नायु सम्बन्धी समस्या भएमा भुटेको मकैलाई ताततातो खान दिनुभयो भने समस्याको समाधान हुन्छ। यदि तपाईहरूको कुखुरामा जुम्रा, किर्ना तथा सुलसुले लागेमा हरेक कुखुरालाई खरानी पानीले नुहाइदिने अथवा मेवाको पातलाई धुलो बनाएर कुखुराको शरीरमा लगाइदिनाले समस्याको समाधान हुन्छ। यदि तपाईहरूको कुखुरामा कोलिबेसिलोसिस अथवा इकोलाईको समस्या भएमा 5 ग्राम जति बेसारको धुलोलाई प्रति 1 लिटर पानीमा मिसाएर खान दिएमा समस्याको समाधान हुन्छ। यदि तपाईहरूको कुखुरालाई चिसो लागेमा लसुन र खुर्सानीलाई मसिनो टुक्रा बनाएर खान दिनुहोस् वा 5 ग्राम जति अदुवाको धुलोलाई 2 लिटर पानीमा मिसाएर खान दिनुहोस् अथवा पिनालुको धुलोलाई पानीमा मिसाएर प्रत्येक कुखुराको नाकको प्वालमा 3-4 थोपा हालिदिनाले समस्याको समाधान हुन्छ। यदि तपाईहरूको कुखुरालाई कक्सिडियोसिस वा कक्सी रोग लागेर आन्द्रामा घाउ भई दिशामा रातो देखिएमा लौकालाई सासाना मसिनो टुक्रा गरेर पानीमा मिसाएर खान दिएमा समस्याको समाधान हुन्छ। साथै सोत्तरलाई सुक्खा राख्न चुना छर्नुपर्छ। यदि तपाईहरूको कुखुरालाई जुका परेमा हरियो प्याजको पात खान दिन सकिन्छ वा अमिलोको रस पानीमा मिसाएर खान दिनुहोस् अथवा निमको पात वा बोक्रालाई धुलो बनाएर पानीमा मिसाएर खान दिनाले समस्याको समाधान हुन्छ। यदि तपाईहरूको कुखुरामा राम्रोसँग शारीरिक वृद्धि भए जस्तो लागेन भने मथेको झारलाई पानीमा मिसाएर खान दिनाले कुखुराको शारीरिक वृद्धि भएको जानकारी पाइएको छ। यदि तपाईहरूको कुखुरामा फल पक्स रोग लागेमा 2 पोटी लसुनलाई मसिनो गरी पिसेर 4-5 लिटर पानीमा मिसाएर खान दिने र घाउहरूमा लगाइदिनाले समस्याको समाधान हुन्छ। यदि तपाईहरूको कुखुरामा रानीखेत रोग लागेमा आँपको रुखको बोक्रा सुकाएर धुलो बनाएर 5 ग्राम प्रति 1 लिटर पानीमा र घिउकुमारीको पातलाई मसिनो गरी टुक्रा बनाएर पानीमा मिसाएर खान दिनाले समस्याको समाधान हुन्छ। अन्तमा कुखुरालाई चिसो लागेमा वा जाडो महिनामा लसुन खुवाउने र गर्मी लागेमा वा गर्मी महिनामा प्याज खुवाउनाले कुखुरामा आउने अन्य समस्याहरूको समाधान हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। अन्य यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल बुद्ध एग्रिकल्चर हब नेपाललाई सब्स्क्राइब गरी बेल आइकनमा दबाउनुहोला। धन्यवाद।